नमस्ते। बिचरी सोझी भुन्टीलाई ती पापी भुपेन्द्रले खेलेको जाल झेल अब भने आफ्नो दाई भुवन दाईले थाहा पाइसक्नु भएको छ। जसरी भए पनि ती भुन्टीलाई मैले मेरो नाममा भएको मेरो भागमा पर्ने श्री सम्पत्ति चाहिँ मैले कुनै पनि हालतमा दिन्न भनेर जेरीसँग सरसल्लाह गरेको अनि जसरी भए पनि त्यो भुन्टीले परपुरुषसँग नराम्रो व्यवहार गरिरहेका छ, उसले परपुरुषसँग लागिरहेको छ। अब भने उसको सम्बन्ध पर पुरुषसँग छ भनेर अदालतमा त्यो फोटोहरू हामीले जुटाउन सक्यौँ भने भुन्टीलाई हामीले सम्पत्ति नदिएरै डिभोर्स दिन सक्छौँ भनेर अब भने भूपेन्द्रले त्यो कुराहरू सोचिरहेका छन् आफ्नो जेरीसँग। हो दर्शकवृन्द, बिचरी सोझी भुन्टीलाई जसरी भए पनि भूपेन्द्रको भागमा परेको आधा अंश दिलाउनुपर्छ भन्ने उनको जेठाजुको सोच भने महान छ। हो दर्शकवृन्द, बिचरी सोझी भुन्टीले विगतका दिनहरूमा उनले लामो समयसम्म भूपेन्द्रको सेवा सत्कार गरेर उनले दुःख सुख गरेर त्यो घरमा बसेकी थिइन्। अब भने त्यो सारा कुराहरू अब भने उनले गरेको मेहनतको फल भने जसरी भए पनि पाउनै पर्छ भन्ने उनको दाइले सोचिरहेका छन्। उतातिर गाउँतिर भन्यो भने ससुरो बुवाले पनि मेरो बुहारीलाई मैले भुन्टीलाई जसरी भए पनि त्यो भूपेन्द्रको भागमा परेको सम्पत्ति दिनुपर्छ भनेर भनिरहेका छन्। हो दर्शकवृन्द, अब भने ती पापी बालकुमारी र ती भीमले भने हाम्रो भागमा भूपेन्द्रको भागमा परेको सम्पत्ति कुनै पनि हालतमा भुन्टीलाई दिनुहुन्न भनेर भुन्टीको आमा र बुवालाई अनि जमुना दिदीलाई उनीहरूले रुखमा बाँधेर एकदम नराम्रो दुर्व्यवहार गरेका थिए, नराम्रो एकदम यातनाहरू दिएका थिए। उनीहरूलाई पनि प्रहरीको फन्दामा परिरहेका छन्। गाउँको चौकीमा उनीहरू अब भने उनीहरू जेलमा परिरहेका छन्। हो दर्शकवृन्द, बिचारी सोझी भुन्टीले भने अब भने खुसी साथ जिन्दगी बिताउने भएकी छिन्। उनले काम त पाएकी छिन्, तर भने उचित उनको विगतका दिनहरूदेखि उनले गरेको परिश्रमको फल भने अब भने श्रीमान भूपेन्द्रको सम्पत्ति पाइसकेपछि मात्र पाउनेछन्। उनलाई त्यो सारा सहयोग भने सुकुमायाज्यूले गर्नुभएको छ। हो दर्शकवृन्द, बिचरी सुकुमायाज्यूले दिनरात भोक तिर्खा नभनी आफ्नो मितिनीज्यूको लागि गर्नुभएको काम एकदम सराहनीय छ, एकदम राम्रो छ। अब भने उहाँको कामलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? उहाँको काम एकदम राम्रो छ। भुन्टीलाई राम्रो व्यवहार गर्नुभएको छ, भुन्टीलाई माया सेवा सत्कार गरेर अब भने उहाँले भुन्टीकै रूप धारण गरेर भुन्टीकै फोन लिएर जसरी भए पनि अदालतमा सम्पत्ति मुद्दा हाल्नुभएको छ, सम्पत्ति पाऊँ भनेर।